त्यसको लागि अभ्यास गरेको म नयाँ मान्छे होइन। विगत 15 वर्षदेखि देशको सेवामै छु। म चलचित्रमा आएको भएर राजनीति के हो, जनताको मनोविज्ञान के छ भन्ने कुरा त राम्रोसँग अध्ययन गरेरै आएका छौँ, होइन? यो चाहिँ नितान्त म पूर्ण रूपमा एकदम स्वविवेक हुन्छ नि, नाबालक होइन कि अब म, होइन? त्यस कारणले चाहिँ
ठिकै छ, अब बुझिसक्नु भयो दिदी, परिपक्व छ तपाईँको। अब पहिला प्रचण्डजी हुनुहुन्थ्यो, अहिले अब कमल थापा हुनुहुन्छ अध्यक्ष। तपाईँको नजरमा चाहिँ हाम्रो कमल थापा ठिक हुनुहुन्छ कि प्रचण्ड?
म जहिले पनि दृढता, योद्धा र दूरदर्शितामा विश्वास गर्ने युवा हुँ र म अहिले पनि त्यही पुरुष म आफै पनि एक योद्धाको रूपमा देखेको छु। चलचित्रमा चलचित्रलाई परिवर्तन गर्ने मान्छे, एउटा पुरुष प्रधान समाज एउटा चलचित्र क्षेत्र हुँदा हुँदै मैले त्यसलाई काटेर म एक्लै लडेको मान्छे, म पनि एकल काटे भाले जस्तो कमल थापा एक्लै लडिरहेको होइन। टाइममा चाहिँ देखिरहनु भएको थियो त्यतिखेर जनयुद्धको बेला अथवा विभिन्न काण्डहरू भएको
कमल थापा नै
होइन। ठिक र बेठिकको कुरा होइन, ठिक र बेठिकको कुरा होइन। हरेक मान्छे आफ्नो आफ्नो ठाउँमा सही होला, धेरै मान्छेले आफ्नो आफ्नो ठाउँमा सही ढङ्गले काम गरिरहेका होला, तर मेरो पार्टीको अध्यक्ष भएर भने मलाई लाग्छ प्रचण्डजी पनि, शेरबहादुरजी पनि या चाहिँ केपी ओली पनि कमल थापालाई अत्यन्तै मन पराउनुहुन्छ जस्तो लाग्छ। Not only me, सारा नेपाली जनताले मन पराउनुहुन्छ।
ठिकै छ दिदी। यो चुनावको जुन नारा दिएछ तपाईँको, हुन्छ नि, आफ्नो नारा छ अहिले आफूलाई भोट।
मेरो नारा भनेको नितान्त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नम्बर 1 बनाउने मेरो उद्देश्य हो। म यहाँ एकदम जितेर चाहिँ म इन्डिभिजुअल रेखा थापा मात्रै होइन, इन्डिभिजुअल रेखा थापाको नारा पछि हुन्छ, संसदीय चुनावमा हो। अहिलेको स्थितिमा हामीले कम्पिटिसन गर्नु पार्टीहरू को को छ अहिले राप्रापा कुन स्थानमा छ र मेरो प्रवेशपछि मैले तन मन वचनले राप्रपालाई नम्बर 1 बनाउने मेरो अभियान हो, यही हो।
तपाईँको यो
पहिला के छ भने हाम्रो संस्था पहिला कमेन्ट गरिन्छ कि आलोचना गरिन्छ, काम हेरिँदैन। जस्तो कुनै दाईको काम नहेरिकन यो के नेता खोइ के नेता, काम हेर्नु पर्यो। काम हेरेपछि नराम्रो गरेको छ भने काम गर्दैछ भने उसलाई प्रोत्साहन गर्ने काम गर्नु पर्यो। सुरुमै आलोचना गर्ने हामी नेपालीहरू धेरै नराम्रो बानी छ। काम हेरेपछि चाहिँ जान्छ। तपाईँहरूको आशीर्वाद जुन 15 वर्ष नम्बर 1 स्थानमा राखेको छ, म तपाईँहरूलाई मनोरञ्जन मात्रै दिन्थेँ, अब म प्रत्येक घर दैलोमा आएर तपाईँहरूको सेवा गर्न चाहन्छु, म राष्ट्रिय सेवक बन्न चाहन्छु। मलाई आशीर्वाद।
Thank you.
धन्यवाद।